केवल भारत र पाकिस्तानलाई मात्रै घाटा हुँदैन, यसले वरिपरिका छिमेकी राष्ट्रहरू, धेरै राष्ट्रहरूमाथि ठुलो असर पर्न जान्छ। जात र यहाँ धर्म जोडिएको छ। यो जुन जात र धर्मको युद्ध सुरुवात हुँदैछ नि, यसले साँच्चै नितान्त यतिसम्म युद्ध हुन्छ कि एकले अर्कालाई नसकीसम्म सिद्धिँदैन। नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ अन्तर्राष्ट्रिय विषयवस्तु लिएर आएको छु, स्वीकार्नुहोला। हो दर्शकबिन, तपाईँ हामीले देखिरहेको छौँ पछिल्लो समयमा भारत र पाकिस्तान बीचको जुन युद्धको तयारी भइरहेको छ, यस विषयमा मेरो आफ्नो नितान्त व्यक्तिगत विचार म यसरी राख्न चाहन्छु। अहिले पछिल्लो समयमा यही विषयलाई लिएर हाम्रो नेपाली समाजमा पनि म उसलाई समर्थन गर्छु, म उसलाई विरोध गर्छु भनेर जसरी चलिरहेको छ, मेरो सन्दर्भमा, मेरो बुझाइमा र नितान्त व्यक्तिगत विचारमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, हामीले अहिले जुन तरिकाको भारत र पाकिस्तान बीचको सम्बन्ध जुन तरिकाले चुनिँदै गएको छ, जुन चुडिनु मात्रै सम्बन्ध चुडिनु मात्रै नभएर एउटा द्वन्द्व, एउटा चाहिँ युद्धको तयारी भइरहेको छ, यस विषयमा चाहिँ जति पनि छिमेकी राष्ट्रहरूले चाहिँ दुवै राष्ट्रहरूलाई यसरी युद्ध गर्न हुँदैन भनेर एकदमै सम्झाउन जरुरी छ। यसमा कसैले भारतलाई समर्थन गरिरहेछौँ, कसैले पाकिस्तानलाई समर्थन गरिरहेका छौँ, तर यो गलत छ, मेरो बुझाइमा चाहिँ गलत छ। दुवैलाई यो युद्ध हुनुबाट रोक्न छिमेकी राष्ट्रहरूको पनि भूमिका हुनुपर्छ, मेरो मान्यता। र हामी नेपाली समाजले पनि यो बुझ्न जरुरी छ कि उसको पक्ष र उसको विपक्ष भनेर तपाईँ हामी एक अर्कामा यो खालको सिर्जना गर्नुभन्दा पनि यो विषयले कतिसम्म छिमेकी राष्ट्रहरूलाई पनि असर पर्छ र यदि साँच्चै नै युद्ध नै भइदियो भने त्यहाँनिर सबैभन्दा पहिलो ढाल को छ त? हाम्रै नेपाली जवान गोर्खाली दाजुभाइहरू हुनुहुन्छ। अनि जब पाकिस्तान र इन्डियाको जुन एउटा युद्ध भइसकेपछि त्यहाँ सबैभन्दा पहिला मर्ने को त भन्दाखेरि हाम्रै नेपाली जवान दाजुभाइहरू। त्यसैले गर्दाखेरि यो त्यो भन्नुभन्दा पनि बेलैमा अहिले त सुरुवात हुँदैछ, यसले भोलि साँच्चै नै युद्धको नै रणभूमि मच्यो भने छिमेकी राष्ट्रहरूलाई पनि असर पर्ने भन्दा पहिला मर्ने हाम्रो नेपाली दाजुभाइहरू। त्यसैले गर्दाखेरि मेरो यो व्यक्तिगत, नितान्त व्यक्तिगत विचार हो कि हामीले यसको पक्ष र त्यसको पक्ष भन्दै अहिले सामाजिक सञ्जालमा एक अर्कामा जुन खालको जुहारी खेल्नु जरुरी छैन। यसलाई चाहिँ हामीले सिधै यति मात्रै हो कि मेरो विचारमा चाहिँ यी दुई देश बीच यो खालको एउटा चाहिँ युद्धको तयारी भइरहेको छ, यसमा हरेक राष्ट्रहरूले चाहिँ यो युद्ध रोकिनुपर्छ, यो युद्ध हुन दिनुहुन्न भन्ने पक्षबाट चाहिँ यो युद्धलाई रोक्न जरुरी छ। किनकि यो केवल भारत र पाकिस्तानलाई मात्रै घाटा हुँदैन, यसले वरिपरिका छिमेकी राष्ट्रहरू, धेरै राष्ट्रहरूमाथि ठुलो असर पर्न जान्छ। त्यसैले गर्दाखेरि यो युद्धको लागि तपाईँ हामी सम्पूर्णले एक अर्कामा हामीले त्यसलाई सपोर्ट उसलाई सपोर्ट भन्नुभन्दा पनि दुवै पक्ष दुवै राष्ट्रलाई युद्ध नगर्नु भन्ने हामी अनुरोध गरौँ। हामी यो अनुरोध गर्नु हाम्रो मानवीयता पनि हो, किनभने यहाँनिर जात र यहाँ धर्म जोडिएको छ। यो जुन जात र धर्मको युद्ध सुरुवात हुँदैछ नि, यसले साँच्चै नितान्त यतिसम्म युद्ध हुन्छ कि एकले अर्कालाई नसकीसम्म सिद्धिँदैन, रणभूमि हुन्छ, शमशान घाट बन्छ, अनि त्यसले अति धेरै असर पर्छ। त्यही भएर यो अत्यधिक रूपमा यसमा चाहिँ हरेक छिमेकी राष्ट्रहरूले पनि सोच्न जरुरी छ। यहाँनिर युद्ध गरेर केही हुनेवाला छैन र उनीहरू युद्ध गरिरहेको छन्, हामी नेपालीहरू एक अर्कामा लडेर पनि केही फाइदा छैन। तपाईँ हामीले खालि यति मात्रै भनौँ कि यति मात्रै गरौँ कि दुवै राष्ट्र यसरी युद्ध नगरून्, बस। किनभने हाम्रो नेपाली जवानहरू पनि विदेशी भूमिमा मर्न त पर्दैन। त्यसैले गर्दाखेरि हामीले यो एकदमै सोच्न जरुरी छ। नेपाल सरकारले पनि यस विषयमा चाहिँ कसलाई सपोर्ट गर्ने भन्दा पनि दुवै राष्ट्रलाई यो युद्ध रोक्नुपर्छ भन्ने खालको आह्वान गर्न जरुरी छ। दर्शकबिन, तपाईँहरूको विचार कस्तो छ त? तपाईँहरूको जस्तो विचार छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।